नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित भएर पनि शपथ ग्रहण गरिसकेका छन् र साना आकारको मन्त्रीमण्डल पनि गठन भइसकेको छ र नयाँ सरकार गठन सँगसँगै केही नयाँ आशा, जनताका केही नयाँ आकांक्षाहरू त अवश्य पनि हुन्छन्। यद्यपि योभन्दा अघिल्ला सरकारले भन्दा केही फरक काम यो सरकारले गर्न सक्छ कि सक्दैन भनेर चारैतर्फबाट हेरिरहेको परिप्रेक्ष्य पनि छ र नयाँ सरकारका चुनौतीहरू पनि सँगसँगै छन् नै। आजको छ प्रश्नमा हामी नयाँ सरकारका चुनौती र यसले सम्भवतः प्राप्त गर्न सक्छ कि सक्दैन केही उपलब्धिहरू लगायतका विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक पुरुषोत्तम दाहाल। सर, स्वागत छ।
हस्, धन्यवाद।
कसरी हेरिरहनु भएको छ नयाँ सरकार गठन भएको छ जुन र 9 महिना करिब करिब भनेर समय पनि पहिले तोकिएको छ, एक किसिमले भन्यो भने म्यादी सरकार भनेर पनि कतिपयले नाम दिइरहेका छन्। यो सरकारले जनतामा केन्द्रित भएर जनताका आशा आकांक्षालाई एक ठाउँमा राखेर सम्बोधन गर्ने ढङ्गले ए ठिक गर्यो है, यो सरकारले केही गर्यो भन्ने ढङ्गले काम गर्छ जस्तो लागिरहेछ तपाईँलाई?
होइन, पहिलो कुरा त हेर्नुहोस्, यो सरकार भनेकै जहिले पनि म्यादी हुन्छ प्रजातन्त्रमा। यो कुरामा हामीले धेरै टिका टिप्पणी गर्नुपर्ने कुनै जरुरी छैन। काम गर्न सक्ने मान्छेले समय एक मिनट पायो भने पनि धेरै ठुला कामहरू गर्न सक्छ।
तैपनि अहिलेको सरकारलाई त पहिले नै यति समय है भनेर तोकिएको जस्तो देखिया छ,
होइन, त्यो त जहिले पनि तोकेरै जाने हो नि, जस्तो संविधानले नै समय तोकेको हुन्छ। त्यस कारणले यसलाई हामी म्यादी समयको हिसाबले हेर्नुभन्दा पनि मेरो बुझाइमा उहाँहरूले के काम गर्न सक्नुहुन्छ, केही राम्रा कामहरूको सुरुवात गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा हो। तर हाम्रोमा के भने सुरुवात त धेरै काम भएको छन्, हिजोकै दिनमा सुरुवात भइसकेको छ, धेरैवटा काम सुरु भएको छन्, तर त्यो कामलाई निष्पन्न कसरी गर्ने?
बोल्ने काम चाहिँ सुरु भएको छ।
जस्तो हिजो भन्नुहोस् न, हिजो केपी ओलीले कति सपना देखाउनु भएको छ। कामका लागि त ती सपना महत्त्वपूर्ण हुन्, तर उहाँले देखाउनु भएका 10,000 वर्ष, मैले त भनेको छु 10,000 वर्षका लागि नेपालका मान्छेहरूले अब एउटा सपना बाहेक अरू बाँकी सबै उहाँले देखाइसक्नु भएको छ। एउटा सपना भनेको चाहिँ आफ्नो घरको छानामाथि मतलब एयर बस ल्याएर ल्यान्ड गराउने सपना बाँकी छ, नत्र भने बाँकी सबै सपना उहाँले भनिसक्नु भएको छ। किन हाम्रा लागि न्यूनतम आवश्यकताका कुराहरू उहाँले बताइसक्नु भएको छ। अब त्यसैको वरिपरि रहेर अब आउने सरकारहरूले जे काम गरे पनि हामीले नि भनेका थियौँ भन्ने अवस्था उहाँले सिर्जना गर्नुभएको छ। अब न्यूनतम केही कामहरू गर्न सक्नुभयो उहाँहरूले भने चाहिँ मलाई लाग्छ उहाँहरूको सफलता त्यसैमा हुन्छ। तर मलाई चाहिँ खास लाग्दैन। किनभने किन लाग्दैन भने हाम्रो नेपालको एउटा प्रवृत्ति हो। जस्तो तपाईँले हेर्नुभयो भने नेपाली समाजको एउटा प्रवृत्ति छ, राजनीतिको एउटा प्रवृत्ति छ। त्यो राजनीतिले संस्कृति ग्रहण गरिसकेका छैन, लोकतान्त्रिक संस्कृति ग्रहण गर्न नसकेको अहिलेको अवस्था छ। तैपनि हामी के भनौँ भने अहिलेको सन्दर्भमा भर्खर हिजो प्रधानमन्त्री हुनुभएको छ पुष्पकमल दाहाल, दोस्रोचोटि हुनुभएको छ, सातौँ कम्युनिस्ट प्रधानमन्त्री नेपालको सन्दर्भमा। नेपालमा 2007 सालदेखि प्रजातन्त्र आयो, तर 2007 साल यता 6वटा प्रधानमन्त्री भए चाहिँ प्रजातन्त्रवादीहरूका, तर 2046 सालपछि नेपालको कम्युनिस्ट आन्दोलनमा काम गर्नेहरू 7जना प्रधानमन्त्री भइसक्नु भएको अवस्था छ।
हुन त यो बिचमा भर्खरै हिजो शपथ ग्रहण लिनु भएको छ, त्यति धेरै आलोचनात्मक टिप्पणी नगरौँ, केही दिन हेर्न सकिन्छ।
मैले यही कुरा
तपाईँले भने जस्तै धेरै मान्छेको आशंका कहाँनिर हो भने अघि तपाईँले भने जस्तै अघिल्लो सरकारहरूभन्दा फरक त्यति हुन सक्दैनन् कि भन्ने सन्दर्भलाई चाहिँ जस्तो अहिलेको जुन जगमा सत्ता गठबन्धनको जुन आधारमा सरकार बनेको छ, योभन्दा अघिल्लो सरकारमा नेतृत्व गर्ने एमाले प्रतिपक्षमा नेपाली कङ्ग्रेसको समर्थनमा कतिपयले के पनि भनिरहेको छन् भने कङ्ग्रेसको एसम्यान जस्तो भएर चल्ने पनि हो कि दाहाल भन्ने आशंका पनि बिचमा।
मैले यहाँलाई भन्दै थिएँ कि उहाँ आउनु भएको छ सातौँ प्रधानमन्त्रीको रूपमा दोहोऱ्याएर फेरि दोस्रोचोटि आउने कुनै कम्युनिस्ट नेता उहाँ नै पहिलो हुनुभएको छ सरकारमा आउँदाखेरि। त्यस कारणले मैले चाहिँ के भनेको भने एकदम नै शुभकामना पनि, उहाँको टिमलाई बधाई पनि। मलाई यो भन्नु जरुरी छ, मिडियामा पहिलो दिन भएको छ, पहिलो दिन छ, त्यस कारणले हामीले सुरुमै आलोचना, सुरुमै सम्भावना, सुरुमै शङ्का गर्नुपर्ने केही जरुरी छैन।
शुभकामना बधाई त छ।
तर उहाँहरूका अगाडि धेरै थुप्रै समस्याहरू छन् जुन समस्याको रासमाथि उहाँहरू बस्नु भएको छ। त्यो समस्याको रासलाई पन्छाउन सक्ने वा त्यो रासलाई घटाउन सक्ने क्षमता उहाँहरूको नेतृत्वसँग हुन सक्छ कि सक्दैन, सवाल त्यति हो। अहिले हामीले हेर्दाखेरि अब तपाईँले समस्याहरू समाधान गर्ने सन्दर्भमा त्यो ढङ्गको नेतृत्व मात्रै भएर पनि हुँदैन, बुद्धि भएर मात्रै पनि हुँदैन, वातावरण पनि हुनु जरुरी छ। त्यस्तै गरेर सन्तुलन कायम कति हुन सक्छ त्यो विषयवस्तुले पनि प्रभाव पार्छ। जस्तो नेपालको सन्दर्भमा सबैभन्दा पहिला राजनीति आज पनि सङ्क्रमणमा छ। धेरैले के भन्छन् भने संविधान सकिएपछि एक ढङ्गको सङ्क्रमण अन्त्य भयो आइसकेपछि भन्छन्। म त्यो कुरासँग सहमत छैन। त्यो संविधानलाई व्यवस्थित ढङ्गले संविधानलाई सम्पूर्ण जनताको बनाएर चाहिँ लागू नगरेसम्मको अवस्थामा राजनीति सङ्क्रमणमा रहिरहन्छ, जहिले पनि रहिरहन्छ। एउटा कुनामा तपाईँले समाधान खोज्नुहोस्, अर्को कुनामा समस्या देखा पर्छ। त्यस कारणले सङ्क्रमणमा हामी बसिराखेका छौँ अहिले पनि। त्यस्तो अवस्थामा सबभन्दा पहिला त सरकारले त्यो सङ्क्रमणलाई न्यून गर्नको निम्ति के के काम गर्न सक्छ, उहाँको नेतृत्वले के गर्न सक्छ, एउटा ठुलो प्रश्न हो। त्यो प्रश्नको समाधान उहाँले दिनुभएको छैन। जस्तो यो सरकार केपी ओली एमालेको नेतृत्वको सरकार थियो, त्यो सरकारलाई किन विस्थापन गर्नु पर्यो, किन त्यसलाई हटाउनु पर्यो, किन त्यो सरकारबाट माओवादी हट्नु पर्यो, त्यसको कुनै कारण उहाँले दिन सक्नु भएको छैन, होइन, कारण देखाउनु भएको छैन।
मैले सोध्नुपर्ने प्रश्नहरू नै तपाईँले उठाइदिनु भयो कि यी कारणहरू, जस्तो तपाईँले चिनेको पुष्पकमल दाहाल योभन्दा अघिल्लो पटक पनि उहाँ एकपटक प्रधानमन्त्री भइसक्नु भएको छ, यहाँ लोकतान्त्रिक अभ्यासमा संसदीय अभ्यासमा आउनुभएको पनि एक दशक नागिसकेको छ। तपाईँले चिनेको पुष्पकमल दाहाल र अहिले उहाँको नेतृत्वमा यो बनेको सरकार यी प्रश्नहरूको जवाफ दिने सामर्थ्य राख्छ कि राख्दैन? तपाईँको दृष्टिकोण के हो?
होइन, मलाई यही लागिरहेको छ, उहाँहरूले कम्तीमा पनि सरकार गठन गर्नुभन्दा पहिले हामी यस कारणले नयाँ सरकार गठन गर्दैछौँ या बनाउँदैछौँ भन्ने उहाँहरूको कमसेकम त्यो एउटा कार्ययोजना, एउटा खाका भएको भए विश्वसनीय आधार हुन सक्थ्यो। उहाँहरूले केही नयाँ कुरा गर्न सक्नुहुन्छ, अहिलेसम्म सार्वजनिक भएको छैन।
त्यो चाहिँ अहिलेसम्म चाहिँ देखिएन होइन?
उहाँहरूको 7 बुँदे सहमति छ, त्यो सहमति सामान्य कुरा हो र हिजो अस्ति 3 बुँदे सहमति गर्नुभएको छ मधेस केन्द्रित दलहरूसँग, ती 3 बुँदे सहमति पनि नयाँ होइनन्। हिजो अस्तिदेखि नै सुशील कोइरालालाई पनि तिनी प्रस्ताव गरेका थिए, एमालेको केपी ओलीजीले पनि त्यही प्रस्ताव गर्नुभएको थियो। तर आश्चर्यको कुरा के भने मधेस केन्द्रित दलहरू आउनु भएको थिएन, अहिले यसपटक आउनुभयो, त्यो सहमतिमा हस्ताक्षर गर्न आइपुग्नुभयो। भनेपछि आखिर कुनै भिन्नता त छैन। उहाँहरूले हेर्ने हो भने वास्तवमा केही पनि नयाँ कुराहरू भएका छैनन् सहमतिको हिसाबले हेर्ने भने।
शब्दजालहरू तिनै छन्,
होइन, शब्द जाल नबनाऊ, तिनी शब्दहरूलाई आफ्नो शैलीमा प्रयोग गर्नुभएको छ, उहाँले व्यक्त गर्नुभएको छ। उहाँहरूको आशय राम्रो होला, हामी आशा किन गरौँ भने अब उहाँहरूको आशय नै दुराशयपूर्ण छ भनेर हामीले भन्नु हुँदैन, राम्रो हुँदैन। अहिले आजकै दिनमा त्यो टिप्पणी गर्न थाल्नु गलत हुनेछ। तर तिनी कुराहरूलाई उहाँहरूले नयाँ शब्द प्रयोग गरेर चाहिँ राख्नु भएको छ सहमतिको रूपमा। त्यस कारणले उहाँहरूले एउटा ठोस कार्ययोजना प्रस्तुत गर्नुपर्छ। आजभोलि गर्नुभयो भने पनि राम्रो कुरा। हामी
जति सक्दो छिटो गर्नुभयो भने राम्रो।
हिजोको भन्दा यस यस कारणले हामी राम्रो गर्न सक्छौँ, भिन्न गर्न जरुरी छैन, हिजोको भन्दा फरक गर्नु जरुरी छैन, तर हिजोको भन्दा राम्रो यस कारणले त्यसलाई अगाडि बढाउने कुराहरू छन् भने बढाउने कुरा, अब त्यसलाई चाहिँ घटाएर नयाँ कुरा गर्नु छ भने केही नयाँ कुराहरू उहाँहरूले गर्नुभयो भने र तर त्यो प्रस्तावित रूपमा आउनुपर्छ सार्वजनिक रूपमा। कम्तीमा पनि त्यो विषयवस्तुमाथि छलफल भयो भने, बौद्धिक रूपमा केही बहस हुने अवसर मिल्यो भने मलाई लाग्छ त्यो राम्रो हुनेछ। तर उहाँहरूले दिनुभएको छैन त्यो।
जस्तै हिजो नै बसेको मन्त्री परिषदको बैठकले पुनर्निर्माणसँग सम्बन्धित भएर एउटा निर्णय गराएर छ होइन, यो 45 दिनभित्र राहत रकम दिने, पहिलो किस्ताको दिने भनेर।
पहिलो
अब जसरी प्राथमिकतामा उहाँले राखेको छु भन्नुभएको छ नि, जस्तो भूकम्पपछिको पुनर्निर्माण, आर्थिक विकासका एजेन्डाहरू, योभन्दा अघिल्लो सरकारले ल्याएका विकास निर्माणका कार्यक्रमहरूलाई, योजनाहरूलाई अगाडि बढाउँछु भनेर जसरी उहाँले भनिरहनु भएको छ, यसका पछाडि एउटा योजनाबद्ध ढङ्गबाट यो कुरा आएको चाहिँ होइन होइन?
होइन, एउटा कुरा हेर्नुहोस्, यो विषयवस्तु नयाँ होइनन् क्या। मैले भन्न खोजेको यति मात्रै कुरा हो। 7 सालदेखि तपाईँले अगाडिको मलाई थाहा, अब अगाडिका विषयमा हामी छोडिदिउँ। नेपालमा राजनीतिक प्रारम्भ भएको एकचोटि प्रणालीको कुरा सुरु भएको भनेको 7 सालबाट हो। तपाईँले 7 साल यता हेर्नुभयो, 13 सालमा यो चाहिँ योजनाबद्ध विकासको प्रारम्भ 13 सालबाट सुरु भयो। त तपाईँ त्यसरी हेर्दै आउनु भने कुनै पनि योजना कुनै पनि सरकारले ल्याउने कुरा तिनी छन्। बीपी कोइरालाको 2016 देखि 17 को कुरा गर्नुभयो भने केही ड्रास्टिक चेन्ज उहाँले गर्नुभएको छ, त्यो सत्य हो। पहिलो किनभने पहिला प्रारम्भ गर्ने मान्छेको भिजनसँग जोडिएको विषय हुन्छ र बीपी कोइरालासँग त्यो भिजन थियो, त्यो फाउन्डेसनमा त्यो जगमा बसेर यता तपाईँ सबै परिवर्तन जति हुनुहुन्छ, समृद्धिका कुरा, आर्थिक विकासका कुरा, अब समाजको सभ्यता निर्माणको कुरा जे जे भन्नुहुन्छ तपाईँ, ती सबै त्यो जगमा माथि निस्किराखे, अगाडि आइराखेको अवस्था छ। त्यसैले उहाँले जे कुरा भनिरहनु भएको छ नि पुष्पकमल दाहाल, उहाँसँग नयाँ कुरा भन्ने कसैसँग केही कुरा पनि हुँदैन। वास्तवमा भन्ने भने हामीले नयाँ विषयको अपेक्षा गर्छौँ नि, त्यो नै हामी नै गलत हुन्छौँ। जे छ अहिलेको त्यसलाई समाधान गर्ने, त्यसलाई राम्रो गराउने काम गर्यो भने त्यही नै पर्याप्त हुन्छ। हामीले नयाँ नयाँ कल्पना गर्न थाल्यौँ भने त्यो कल्पना निरर्थक हुन्छ। मैले भने नि, अब जस्तो केपी ओलीजीले भन्नुभयो ग्यासको पाइप चाहिँ घर घरमा लान्ने आउँछ, अनि उहाँले भन्नुभयो हिजो अस्ति हाम्रो एकदम ठुलो बोटहरू चाहिँ यहाँ चल्छ, जहाजहरू चाहिँ चलाउँछौँ हामी। मतलब यस्तो कुराहरूको अर्थवत्ता रहँदैन। भन्नु ठिक छ, कल्पना गर्नु ठिक छ, सपना नदेखिकन अगाडि बढ्दैन। एकदम सपना देख्नुसँग कुनै चाहिँ अन्यथा मान्दिनँ म, सपना देख्नुपर्छ, तर त्यसको सीमा हुन्छ।
देख्नुपर्छ।
त्यसको तपाईँसँग त्यसको स्रोत के छ, त्यसको प्राविधिक क्षमता के छ, त्यसका सम्भाव्यताहरू के छन्, त्यसका असरहरू के हुन सक्छन् र त्यसअनुसारको जनशक्ति छ कि छैन हामीसँग भनेर हामीले मूल्याङ्कन गर्न सक्यौँ भने र एउटा ठोस रूपमा कार्ययोजनाहरू अगाडि बढाउन सक्यौँ भने ती कुराहरू नपुग्ने भन्ने कुरा होइन। तर हामीसँग त्यो केही पनि छैन। नभएको अवस्थामा एउटा चाहिँ यो कस्तो छ भने शिव शर्माको सातुको कथा जस्तो, शिव शर्माको सातु यति पोको बसेर उसले चाहिँ संसार बनाएर अन्तिममा फुत्त लात्तले हिर्काएर सिध्या जस्तो कुरा हो। हाम्रो सपना भनेको त्यो शिव शर्माको सातुको जस्तो। एकचोटि एउटा टेलिसिरियल आउँथ्यो मुङ्गेरीलालको सपना भनेर, हिन्दी धारावाहिक आउँथ्यो क्या, एउटा मान्छे सुत्थ्यो अनि कल्पना सुरु गर्दा ऊ आकाशमा पनि उडिरहेको हुन्थ्यो, पातालमा पनि गइरहेको हुन्थ्यो, सारा चिज गरिरहेको हुन्थ्यो। हामीलाई त्यो जरुरी छैन
त्यसरी भएन, हामी यथार्थ परक भएर
एकदमै। हामीलाई ठोस नेपालको धरातल बुझेर, धरातल सबैभन्दा नेपालको सन्दर्भ भन्यो भने नेपालको धरातल बुझ्नु जरुरी छ। यहाँ ठुल्ठुला बडे दिग्गजहरू हुनुहुन्छ, ठुल्ठुला कुरा गर्नुहुन्छ, तर म त्यो कुरासँग सहमत छैन। धरातल तपाईँले जति सुकै चिल्लाउनुहोस्, चिच्याउनुहोस्, हाम्रो भू अवस्थितिभन्दा बाहिर नेपाल जान सक्दैन। त्यो भू अवस्थितिभित्र रहेर हामीले हरेक विषयवस्तुहरूलाई बडो चतुरतापूर्वक अगाडि बढ्ने बाटो खोज्नुपर्छ। जस्तो एउटा सानो देश चाहिँ इजरायल छ, इजरायल कसरी टिकिरहेछ, उनीहरूको कूटनीतिक चतुरताले उनीहरूको सारैतिर कुन अवस्थामा छन् उनीहरू, तर उनीहरू टिक्ने अवस्था सिर्जना भइरहेछ र बलिया भइरहेछन्, हामीभन्दा समृद्ध छन्। तपाईँले त्यो चतुरता कुटनैतिक क्षमता हुनुपर्छ, उपयोग गर्नुपर्छ। हाम्रोमा कस्तो समस्या छ भने उपयोग गर्नेतिर हामी लाग्दैन, कराउन थाल्छौँ क्या, अनावश्यक कराउने। हामीले त दोहन गर्नुपर्छ, स्थितिलाई दोहन गर्न सक्ने हैसियत बनाउनुपर्छ।
ठिक छ। अब समग्रमा हेर्दाखेरि यो नयाँ सरकारको चुनौतीहरू तपाईँले 1 2 3 गरेर यी चुनौतीहरू चाहिँ मुख्य चुनौती छन्, यो चिर्न नयाँ सरकार सक्नुपर्छ भनेर तपाईँलाई लागेका चुनौतीहरू के के छन्?
छैन, मलाई सबैभन्दा पहिला त हेर्नुहोस्, यो संविधान सबैको भएको छैन, संविधान समाधानमुखी हुनुपर्छ, हुन सकेको छैन। र सबभन्दा ठुलो ब्लन्डर, मेरो बुझाइमा सबभन्दा ठुलो गल्ती नै के हो भने संविधान समाधानमुखी नबनाइकन संविधान असरल्ल फाल्ने गरी आयो, त्यो एकदम नै चाहिँ अप्ठ्यारो अवस्थामा छ र त्यसको सही ढङ्गले कार्यान्वयन, जनताको, सबै जनताको यो संविधान हो भनेर मान्य हुने गरी सबै क्षेत्रका जनताको मात्रै होइन, सबै समुदायका जनताको मात्रै होइन, सबै सांस्कृतिक रूपले सबैले आफूले विश्वास गरेको आधारमा यो संविधान मेरो हो भन्न सक्ने बनाउनु जरुरी छ।
अपनत्व हुने गरी।
एउटा त्यो कुरा छ कार्यान्वयन गर्ने।
2 नम्बर
अब दोस्रो कुरा भन्ने हो भने, दुई नम्बरको कुरा गर्ने हो भने अब यो संविधान कार्यान्वयनको सन्दर्भमा तुरुन्तै निर्वाचनको प्रश्न छ। निर्वाचन अर्को कुरा हुनसक्छ, किनभने स्थानीय निर्वाचन नभएको अहिले कति वर्ष, झन्डै झन्डै अब त 20 वर्ष भने पनि भयो।
हुन लागिसक्यो।
54मा भएको चुनाव अहिलेसम्म भएको छैन भने 54को वैशाखमा भएको 20 वर्ष भयो, अब 19 पुगेर 20 वर्ष, 20 वर्षदेखि प्रजातन्त्रमा संसारमा कोही पनि यस्तो स्थानीय त रिक्त हुँदैन। हामी कहाँ भएको छ 20 वर्षदेखि त्यो अवस्था छ, त्यसलाई कसरी अगाडि बढाउने, त्यसपछिका अरू बाँकी स्टेप बाई स्टेप छन्, जस्तो प्रदेश र केन्द्रको कुरा, तर पहिला कम्तीमा पनि स्थानीय तहको कुरा छ।
स्थानीय तहसम्मका चुनावहरू छन्,
तर स्थानीय तहको निर्वाचनको लागि जस्तो तपाईँले चाहिँ स्थानीय तहको जुन सीमाङ्कनको कुरा छ, कसरी बनाउने भन्ने कुरा छ, त्यो आयोगका रिपोर्टहरू आउलान्, विशेषज्ञहरू बस्नु भएको छ, उहाँले दिनुहोला, त्यो एउटा मैले देखेको कुरा। दोस्रो तेस्रो कुरा के हो भने अहिले जुन दुईटा मारमा हामी प्राकृतिक विपत्तिको दुईटा मारमा परेका छौँ, एउटा त भूकम्पकै कुरा हो, त्यो त्यसपछि बाढी पहिरो अहिले एकदम नै इमिडिएट 50 सालपछि वास्तवमा अहिले पहिलोचोटि यस्तो भयानक भएर आइरहेको छ बाढी पहिरोको कुरा।
त्यसपछि बाढी पहिरो
त्यस कारणले अहिले भनौँ न झन्डै 23 वर्षपछि आएको यो बाढी पहिरोको विभत्सता, त्यसलाई कसरी रोकथाम गर्ने, त्यसबाट अब रोकथाम त के होला, बिस्तारै गर्न सकिएला, तर जो पीडित छन् उनीहरूलाई सहयोग कसरी गर्न सकिन्छ, दोस्रो कुरा मैले देखेँ।
राहत र पुनर्स्थापनाको काम अहिले प्राथमिकतामा पर्छ,
त्यो मतलब तेस्रो कुरा चाहिँ यो भयो, 1 2 3 गर्दाखेरि। त्यसपछि अर्को अहिले सरकारका सामु, सरकारमा समावेश हुने सरकार दलहरूका सामु एउटा आन्तरिक चुनौती अर्को छ, त्यो ध्रुवीकरणको सम्भावना छ पार्टीहरूभित्र। त्यो ध्रुवीकरणलाई कसरी उहाँहरूले सहज ढङ्गले राख्न सक्नुहुन्छ, त्यो ध्रुवीकरण हुन नदिकन एउटा उपयुक्त अवस्था कसरी सिर्जना गर्न सक्ने प्रत्येक नेतृत्वसँग अहिले सबभन्दा ठुलो चुनौती।
त्यसलाई रोक्न पनि सक्नुपर्छ।
एमालेमा पनि त्यो चुनौती यथावत छ, नेपाली कङ्ग्रेसमा पनि त्यो चुनौती यथावत छ, माओवादीमा पनि त्यो चुनौती यथावत छ। अब माओवादीमा त झन् हिजो चुनाव लडेका र नलडेकाहरूको बिचको सम्बन्ध भइरहेका छ अहिले माओवादी केन्द्र, त्यो द्वन्द्व त कतै न कतै देखिन्छ भोलि कतै न कुनै न रूपमा, त्यो एउटा अर्को चुनौती छ।
आन्तरिक द्वन्द्व देखिरहेछ हामीले।
भने सबभन्दा ठुलो चुनौती के हो भने नेपालको सन्दर्भमा निरन्तर आइराखेको अन्तर्राष्ट्रिय स्वार्थहरूलाई कसरी सन्तुलित गर्ने। अर्को यो सरकारको सामु, किनभने पुष्पकमल दाहालको हिजोको छवि फरक छ, हिजोको छवि निकै फरक छ। उहाँले अत्यन्त आक्रामक शैलीमा हिजोका दिनमा आफ्नो सत्ता चलाउनु भएको छ। उहाँको छवि सकारात्मक छैन हिजो सत्तामा बस्दाखेरि, पछिका राम्रा होलान्, अघिका पनि राम्रा होलान्, तर जब सत्तामा बस्दाखेरि उहाँको छवि राम्रो छैन।
पहिलोपटक सरकारमा हुँदाखेरिको छवि राम्रो छैन।
उहाँको छवि यस अर्थमा राम्रो छैन कि उहाँ अत्यन्तै आक्रामक, अत्यन्तै इमोसनल, एक प्रकारले अत्यन्त उत्तेजक भएर उहाँले काम गर्नुभयो। त्यस कारणले अन्तर्राष्ट्रिय स्वार्थहरू पनि उहाँसँग सचेत हुन सक्छन् धेरै कारणले, धेरै हिसाबले। त्यस्तो अवस्थामा नेपालमा कम्तीमा पनि तिनवटा ढोकाहरू छन् खुला अन्तर्राष्ट्रिय स्वार्थका।
एउटा उत्तरको ढोका खुला छ, एउटा दक्षिणको ढोका पुरै खुला छ, एउटा पश्चिमको ढोका खुला छ। मतलब तीनतिरबाट आउन सक्ने स्वार्थहरूलाई कसरी सन्तुलित गर्ने, कसरी अगाडि बढाएर लिएर जाने भन्ने कुरा महत्त्वपूर्ण छ भन्ने मैले चाहिँ देखेको छु। त्यो सन्तुलन हामीले मिलाउन सक्यौँ भने हाम्रा आन्तरिक कुराहरू मिल्दै जान सक्छन् र मिलाउन सजिलो हुन्छ।
यो बिचमा उहाँको पहिलो सत्तारोहण, पहिलोपटक उहाँ प्रधानमन्त्री हुनुभएको बेलाको वातावरण र अहिलेको वातावरण, त्यो बेलाको जग अहिलेको जग, त्यो बेला उहाँहरू पहिलो पार्टीको रूपमा सरकारमा जानुभएको अवस्था, अहिले तेस्रो पार्टीको रूपमा खुम्चिँदाखेरि एक किसिमले भन्यो भने कङ्ग्रेसको बुइ चढेर सरकारमा जाँदाको अवस्था, यी परिदृश्यहरूलाई फरक छुट्याएर हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ?
होइन, यसलाई यसो नभनौँ, यसलाई के नभनौँ भने कसको बुई को चढेछ नभनौँ। हिजो जस्तो अब माओवादीको बुई चढेर एमाले गयो भनेर बुझ्नुपर्ने हुन्छ। हामी यो बुईको कुरा गर्नु हुँदैन। किन भन्नुहुन्छ भने सन्तुलनको कुरा होइन।
कतिपयले त्यसरी बुझिरहेछन् कि
हामीले एकदम नै यो राजनीतिक भाषा प्रयोग गर्दाखेरि यसलाई प्रिय बनाउँ, किनभने यसलाई हामी बुई नभनौँ, एउटा सहकार्य हातेमालो गरेर जाने कुरा गरिरहनु भएको छ।
ठिक छ, शब्द जे भए पनि परिदृश्य त त्यही हो, शब्द जे प्रयोग गरे पनि अवस्था त्यही हो।
जस्तो हिजो एमाले र माओवादी हातेमालो गर्दै थिए, उहाँहरूले हात छुटाउनु भयो, अब फरक बाटो लिनुभयो, त्यो हिसाबले हामीले हेर्नुपर्छ। किनभने हिजो पनि माओवादीको भरमा एमाले चलेको थिएन, आज पनि नेपाली कङ्ग्रेसको भरमा यो सरकार चल्दैन। मुख्य कुरा त्यो हो।
अहिले चल्छ भनेर भनिरहेछन् कतिपयले, किनभने बढी महत्त्वपूर्ण मन्त्रालय कङ्ग्रेसले लिने यस्तो सहमति।
होइन, नै होइन, त्यो त के हो भने ऊ सबभन्दा ठुलो पार्टीले त स्वाभाविक रूपमा केही दाबी गरिहाल्छ नि, उसले त सरकारै चलाउने दाबी गर्छ नि। तर सन्तुलनको सन्दर्भमा, समर्थनको सन्दर्भमा उसले, र फेरि अहिलेको अवस्थामा जस्तो पुष्पकमल दाहाल भनेको पनि नेपालको एउटा चरणको एउटा ध्रुवको नेता हो, उहाँलाई पनि व्यवहारिक त बनाउनु पर्छ नि। राजनीतिक रूपले लोकतान्त्रिक बनाउनु जरुरी छ। माओवादी केन्द्र यदि लोकतान्त्रिक भएन भने जहिले पनि समस्याहरू उत्पन्न हुन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ कमसेकम पुष्पकमल दाहाललाई लाग्दो हिजो पहिलोचोटि म बडा अपरिपक्व थिएँ, बडा उत्तेजक भएर आएँ, बडो आक्रामक भएँ, अब म त्यो कुरा गर्न सक्दिनँ भने, गर्न सक्दिनँ भन्नुभयो भने अब राम्रो गरी कसरी जाँदै हुनुहुन्छ त, परिपक्व कसरी हुँदै जाने?
त्यो त उहाँले भनि पनि सक्नु भएको छ अहिले।
नेपाली कङ्ग्रेस भनेको म पार्टीमा छैन, माफ गर्नु होला फेरि भाइ, तर के हो भने नेपाली कङ्ग्रेस भनेको नेपालको लोकतान्त्रिक आन्दोलनको नियो हो। उसको जिम्मेवारी के हो भने आफू लोकतान्त्रिक मात्रै हुनु हुँदैन, उसले अरूलाई पनि लोकतान्त्रिक बनाउनुपर्छ, त्यो शिक्षा दिने काम उसको हुन्छ।
त्यो त कङ्ग्रेसभित्रै पनि फेरि यो विषयमा अर्को छुट्टै बहसको विषय छ, कङ्ग्रेसभित्र पनि
तर कतिपय सन्दर्भ नै होइन, अर्को बहसको विषय छ। नेपाली कङ्ग्रेसको आफ्नै आन्तरिक रूपमा लोकतान्त्रिक हुन सकेको छ कि छैन दोस्रो कुरा, तर सैद्धान्तिक रूपले त ऊ नियो हो नि, जेसुकै अवस्था भए पनि।
छ कि छैन भन्ने अर्को पाटो पनि छ।
यी सबै प्रक्रियाहरू त उसका हिजो स्थापित 2003 सालदेखि उसले स्थापित गरेका मान्यता अन्तर्गत विकास भइराखेका कुराहरू हुन्। त्यस कारणले उसको त जिम्मेदारी पनि हो, ऊ आफै सबै चिज उसले लिने होइन, उसको त जिम्मेदारी पनि पर्छ अरूलाई यो पाठशालामा, लोकतान्त्रिक पाठशालामा राम्रो गरी उनीहरूलाई चाहिँ शिक्षा प्रदान गर्ने काम नेपाली कङ्ग्रेसका मान्छेहरूको पनि हो।
लोकतान्त्रिकरणको बाटोमा अरूलाई लैजान पनि उसको भूमिका ठुलो छ।
तर उहाँहरू आफै कति शिक्षा ग्रहण गर्नुहुन्छ त्यो दोस्रो पाटो हो फेरि। तर उहाँहरूको काम भनेको नेपाली कङ्ग्रेसको काम त्यो हो। त्यस कारणले मेरो बुझाइमा के हो भने नेपाली कङ्ग्रेसले अलिअलि केही मन्त्रालयहरू दाबी गरौँ, अलि ठुला मन्त्रालयहरू भने कुनै अन्यथा हुँदैन, सन्तुलनमा यो कुराहरू चल्छन्। तर मैले देखेको के भने अब गृह नेपाली कङ्ग्रेससँग छ, विमला निधि जस्तो एउटा भन्नुहोस् न अहिले वास्तवमा जोड्ने काम भएको छ। त्यस हिसाबले मैले चाहिँ भन्ने हो भने विमलजीलाई राखेर, विमलजी फेरि पिताजीको नाउँबाट आउनु भएको व्यक्ति होइन, उहाँ एकदम बुझ्ने कुरा। प्रचण्ड हुनुभयो यता प्रधानमन्त्रीजी, उहाँलाई सेकेन्ड म्यान बनाएर जस्तो उप प्रधानमन्त्री र गृह भनेर नेपाली कङ्ग्रेसको नेतृत्व विमलजीलाई दिएको छ। ऊ आफ्नै इमेज भएको, 28 सालदेखि काम गरेको, आफै खुट्टामा टेकेर आएको, पिताजीको नाउँबाट, महेन्द्रनारायण निधिजीको नाउँबाट होइन उहाँ आउनु भएको, त्यो हिसाबले ल्याएको छ। भन्दाखेरि त्यो तराई मधेसको हिसाबले हेर्ने र हामी अहिले जुन ढङ्गको एक प्रकारको कन्फ्युजन छ हाम्रा सम्बन्धहरूमा, तल माथिका सम्बन्धमा, समुदायका बिचका सम्बन्धमा कतै न कतै शङ्का, सन्देह, विश्वास, अविश्वास यस्ता कुराहरू छन्, त्यसलाई जोड्नको निम्ति भइराखेको छ। त्यसैले त्यो सन्तुलनलाई अगाडि बढाउने चाहिँ जुन काम सुरु भएको छ त्यसले गर्दाखेरि हामीले के नभनौँ भने नेपाली कङ्ग्रेसले धेरै कुरा लियो, अब प्रचण्ड चाहिँ उहाँको नेपाली कङ्ग्रेस बुइमा हुनुहुन्छ, यो कुराहरू गर्नुभन्दा राम्रो कुरा के हो भने
अब तपाईँले भनेको नेपाली कङ्ग्रेसकै एकजना मन्त्री हिजो आफूले चाहेको मन्त्री पद पाइएन भनेर शपथ ग्रहण कार्यक्रममा आउनु भने यति धेरै लोकतान्त्रिक अभ्यासभित्रको एउटा अर्को पाटोलाई मैले यहाँ उल्लेख मात्रै गरेँ।
होइन, अब यसो गरौँ, होइन
त्यहाँसम्मको अवस्था सुरुवातमा पुगिसकेको छ। यो प्रसङ्गलाई फेरि जारी राख्नेछौँ। कार्यक्रम छ प्रश्नमा आज हामी नयाँ सरकारको चुनौतीको विषयमा केन्द्रित भएर कुरा गरिरहेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। विश्रामभन्दा अगाडि हामीले खास गरी के चुनौतीका विषयमा केन्द्रित भएर कुरा गऱ्यौँ नयाँ सरकारको। अब यो पुरानो सरकारलाई विस्थापित गरेर नयाँ सरकार आउँदै गर्दाखेरि अहिलेको माओवादी केन्द्रले अथवा नयाँ सरकारका केही मन्त्रीहरूले यो शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई टुङ्ग्याउनको लागि अघिल्लो सरकार त्यति धेरै प्रतिबद्ध नभएको र त्यसलाई अब यो सरकारले चाहिँ टुङ्ग्याउनुपर्छ भनेर भनिरहँदाखेरि जुन बेपत्ता आयोग सत्यनिरूपण तथा मेलमिलाप आयोगहरूमा द्वन्द्वका बेलाका जुन उजुरीहरू परेका छन्, यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्नको लागि यो सरकारले ठोस रूपमा सजिलोसँग काम गर्न सक्छ जस्तो तपाईँलाई लागिरहेछ कि अथवा झन् यसले द्वन्द्व अथवा दूरी बढाउने खतरा देख्नु भएको छ?
होइन, हेर्नुहोस्, दुई तिनवटा कुरा यो शान्ति प्रक्रियाको सन्दर्भमा जस्तो अरू कुराहरू त आयोगले काम गर्दैछन्, जस्तो जग्गा जमिन जुन कब्जा भएको छ त्यो विषय एकदम गम्भीर छ, अहिले पनि छ।
किनभने त्यति बेलाको मुख्य शत्रु भन्नेकै दलहरू दुईटा अहिले सरकारमा छन्।
किनभने भनेकै दुईटा दलहरू छन्, तर 2062 सालदेखि उहाँहरू त एकै ठाउँमा हुनुहुन्छ।
हो,
त्यो 12 बुँदेपछि त उहाँहरू कुनै अलग हो भनेर मान्ने कोही पनि तयार छैन। त्यस्तो अवस्थामा यो जग्गा कब्जाहरू अहिले पनि नेताहरूको, कतिपय नेताहरूको तपाईँले माओवादीहरूले गरेको कब्जा, त्यही नेपाली कङ्ग्रेसकै नेता केबी गुरुङजीको अहिले पनि छ।
धेरै जसो।
ती समस्याहरू छन् जसलाई तत्कालै समाधान खोज्नुपर्ने जरुरी छ। दोस्रो कुरा, बेपत्ता सम्बन्धी छानबिन सम्बन्धी जुन आयोग छ बेपत्ताको विषयमा अथवा ट्रुथ कमिसन जुन छ, सत्य तथा निरूपण आयोग भनेर जुन बनेको छ, त्यसको काम आफ्नो अलग्गै छ। सरकारले फेसिलिटेट मात्रै गर्ने हो, त्यसले सहजीकरण मात्रै गर्ने काम हो, त्योभन्दा बाँकी काम होइन।
तर योभन्दा अगाडि हेर्दाखेरि त राजनीतिक दलहरूले नियन्त्रणमा लिन खोजेको जस्तो देखियो नि बेला बेलामा।
त्यो गलत हो, त्यसलाई निष्पक्ष हुनै सक्दैन त्यस्तो भयो भने। यद्यपि मेरो धारणा के छ भने अब त्यहाँ भागबण्डामा जानुभएको आयुक्तहरू हुनुहुन्छ, उहाँहरूको योग्यतामाथि म प्रश्न गर्दिनँ, तर कस्तो छ भने नेपाली कङ्ग्रेसका लागि यो कोटा, माओवादीका लागि यो कोटा, एमालेको लागि यो कोटा भनेर जानुभएको छ। उहाँहरूले आफ्नो कोटा अनुसारको आफ्नो नेताको पैरवी त गरिहाल्नुहुन्छ। त्यस्तो अवस्थामा त्यो प्रतिवेदन कस्तो आउला, मलाई चाहिँ आश्चर्य लागेको कुरा त्यो हो क्या।
फेरि त्यो बिचमा यी जति पनि मुद्दाहरू छन् तिनलाई चाहिँ यो आयोगबाटै टुङ्ग्याउनुपर्छ, अदालत लैजानुहुन्न भनेर पनि एक खालको विचार व्यक्त हुने गरेको छ नि।
होइन, त्यो एउटा पाटो हो, तर त्यो गलत कुरा हो। किनभने पहिला आयोगको प्रतिवेदन आइसकेपछिको कुरा के हो भने त्यसपछि निर्धारण गर्ने कुरा।
तर अहिले त्यहाँ अहिले नै सशङ्कित भएको देखिरहेछ।
अहिले नै शङ्का गर्नुपर्ने, म कारवाहीमा परौँला कि नपरौँला कि। अब कतिपयले त के भनेका छन् भने प्रचण्डको विरुद्ध, बाबुरामजीको विरुद्ध उजुरी परेको छ, अनि शेरबहादुरको पनि विरुद्ध परेको छ, अनि दुईजना उजुरी पर्या हुनाले यिनीहरू एक ठाउँमा आए भनेर पनि टिप्पणी त सुरु भएको छ नि। तर मलाई के लाग्छ भने यसको प्रभाव, सरकार परिवर्तनको प्रभाव आयोगहरूमा पर्नु हुँदैन, नत्र भने असर पर्छ शान्ति प्रक्रियामा, त्यो चाहिँ निश्चित हो।
अब कसरी टुङ्ग्याउने त्यसलाई?
होइन, मैले भने उहाँहरूलाई काम गर्न दिने र त्यो प्रतिवेदनलाई निष्पक्ष ढङ्गले कसरी ल्याउन सकिन्छ, निष्पक्ष भन्दा पनि मेरो भाषामा भन्ने भने एकदम सत्यको निकट पुगेर सत्य
तर त्यसरी आयोगको प्रतिवेदन पर्खलान् जस्तो देखिन्छ र राजनीतिक दलहरू हेर्दाखेरि त्यस्तो देखिँदैन।
होइन, उहाँहरूले पर्खिने नपर्खिने भन्ने कुरा भन्दा पनि उहाँहरू पर्खिनुहुन्न भने त त्यो पूर्ण राजनीतिक रूपले गठन भएको आयोग छ, स्वाभाविक रूपमा उहाँहरूले नै बनाएको आयोग हो, राजनीतिक रूपमा बनेको आयोग छ, उहाँहरूले पर्खिनुहुन्न भने त पर्खिनुहुन्न, त्यसको लागि के गर्ने? अरू सामाजिक रूपमा हामीले कराइरहनुपर्छ, पत्रकार कराउँछन्, मानवाधिकार कर्मीहरू कराउँछन्, अरू समाजका व्यक्तिहरू कराउँछन्, राजनीतिक मान्छेले गरेनन् भनेर के फरक पर्यो? आखिर समाजमा त्यो विषय उठाउने मान्छे त भइरहेको छन् नि। त्यस कारणले सबैभन्दा ठुलो कुरा सरकारले सहजीकरण मात्रै गर्ने हो, सरकारका आधारमा आयोगका कामहरू प्रभावित हुनु हुँदैन, मुख्य कुरा त्यो हो।
थुप्रै विषयहरू थिए, विभिन्न आयाममा कुराकानी गर्न मन थियो, तर समय सकिन लागेको छ। त्यसरी अन्त्यमा जति पनि चुनौतीहरू नयाँ सरकारको अगाडि देखिएका छन्, यी चुनौतीहरूलाई न्यूनीकरण गर्दै जनताका पक्षमा जनपक्षीय ढङ्गले काम गर्नका लागि तपाईँको तर्फबाट टिप्स नयाँ सरकारको लागि के छ?
होइन, मेरो केही पनि छैन। जे राम्रा कामहरू, जस्तो पुराना राम्रा कामहरूलाई निरन्तरता दिनुपर्छ। हिजो प्रधानमन्त्रीजीले यो कुरा भन्नुभएको छ, पुराना राम्रा कामहरूलाई हामी निरन्तरता दिन्छौँ। राम्रा कामहरूलाई निरन्तरता दिएर नयाँ राम्रा कामहरू केही थाल्नुभयो भने उहाँले अरू केही गर्नु पर्दैन, चुस्त प्रशासन र भ्रष्टाचार रहित प्रशासन संयन्त्र विकास गरिदिनु भयो भने र यो पार्टी जुन ध्रुवीकरण भएको छ राजनीतिक रूपले यो वैचारिक सङ्गठनहरूको हिसाबमा, त्यसले विश्वविद्यालयदेखि स्वास्थ्यसम्म अनि तपाईँको चाहिँ प्रशासन संयन्त्र सबलाई जुन शैलीको प्रभाव परेको छ त्यसलाई न्यून गर्न मद्दत गर्नुभयो भने मलाई लाग्छ केही न केही योगदान गरे हुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद यो समय र विचारका लागि।
हस् त, धन्यवाद।
आजको छ प्रश्नमा हामीले राजनैतिक विश्लेषक पुरुषोत्तम दाहालसँग नयाँ सरकारका चुनौती र सम्भावनाबारे केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।